ल किचनमा एकदम सफा छ है साथीहरू। यहाँ चाहिँ यसरी बनाएको छ, एकदम फ्राइड छ होइन। ए यो चाहिँ हाम्रो, ल यो चाहिँ हाम्रो सेफ हुनुहुन्छ। कटिङ हजुर सबै फ्राई, ल काट्दै हुनुहुन्छ होइन।
सबै खायो है।
यसो किचन घुमौँ ल, एकदम सफा रहेछ किचन पनि, तयार हुनुहुन्छ एकदम दामी होइन। हेर्नु होला एकदमै सफा छ है, यतिको चाहिँ हुनुपर्छ है। यत्तिको चाहिँ हेर्नु सिस्टम सबै राम्रो छ, सफा, एकदमै सफा छ। बस यता पनि अब यो मैले गर्दै गरेको चाहिँ हाम्रोको पालो हेर्नु ल, कटिङ हेर्नु ल। ब्रदरले यसरी गर्नुभयो कति भयो?
होइन, 3-4 वर्ष।
3-4 वर्ष हो ब्रदरको होइन। तर यसो ठिक देखिन्छ है काटेको। ल होइन माछा अझै जिउँदै छ क्या हौ, अझै जिउँदै छ क्या भनेको नि
हजुर, भिडहरू छैन अब होइन, एक्लै त मऱ्यो भने।
त्यो। यहाँ हुन्छ हाम्रो कुक। तपाईँ चाहिँ कुक होइन?
हजुर,
कति वर्ष भयो तपाईँले यसरी कुक गर्न थाल्नुभएको?
त्यस्तै 3-4 वर्ष भइसक्यो।
3-4 वर्ष। ल
होइन, त्यो ग्रेभी हो।
गेस्ट धेरै आउँदा त हुँदो है, गाह्रो हुँदो है।
गाह्रो हुन्छ, शनिबार चाहिँ अलिक गाह्रो हुन्छ।
ल अब फेरि शनिबार आइतबार पनि बिदा छ नि त, अब त
छुट्टी मिले सबैजना छुट्टी मिलाउनु गाह्रो हुन्छ, बिजी बिजी हुन्छ।
है। ल माछा काटेर हाम्रो चाहिँ 5 केजी हो टोटल होइन, टोटल माछा चाहिँ 5 केजी गरेछौँ, त्यही भएर। पहिला पहिला त हातै दुख्यो होला है यो गर्दा।
हजुर,
तपाईँको घर चाहिँ कता हो?
घर काभ्रे।
काभ्रे। तामाङ हो तपाईँ? काभ्रेहरू धेरै छन् हौ काठमाडौँमा। आमामामा।
प्रायः जस्तो सबै तल आउँछ, प्रायः जस्तो यता हुन्छ काम मान्छेहरू।
हजुर? अँ ल अब यसलाई फ्राई गर्छौँ, तपाईँ देखाउँछ हेर्नु ल। फ्राई यहाँ गर्नुहुन्छ उहाँले, झन् निट एन्ड क्लिन छ है ऊ चाहिँ। ऊ चाहिँ भयो अब रेडी फर फ्राई। यो चाहिँ के हाल्नुभएको?
यो भेनिगर हो।
भेनिगर। यो चाहिँ भेनिगर छ यहाँ हेर्नु। यो नुन अब उहाँलाई थाहा हुन्छ, हामी त खाने मात्रै त हो। ल बेसार, ल ग्लोभ्स लगाएर हुन्छ, ग्लोभ्स लगाएर चलाएर। ए यहाँ चाहिँ फ्राई गर्ने हो। ल यो चाहिँ रेडी फर फ्राई होइन। ल सही रहेछ ल आइडिया होइन। तपाईँ पनि आउनु होला, एकदमै दामी लाग्यो होइन, एकदमै सही छ, ठाउँ पनि सफा छ। अब त्यो साइड म खाएको नै भिडियो देखाउँछु हेर्नु होला, सकेपछि माथि ल्याउनुहुन्छ, अब त्यो चाहिँ म गर्दिनँ।